हेलो, नमस्कार, स्वागत, के के भन्नुपर्छ ल गाइजहरू, त्यही भने मैले चाहिँ। ल है त, स्वागत छ यो नयाँ भिडियोमा। आज चाहिँ म यो कृषि सम्बन्धी सामान्य जानकारीहरू भन्दा पनि यो मुख रसाउने, मिठो मिठो हुने र हाम्रो कृषिकै उत्पादन अचार लिएर चाहिँ आएको छु। यो आजको अचार चाहिँ अलि खास छ, अलि मिठो छ, मिठै भन्नु पऱ्यो, जिब्रो बोल्दा बोल्दै पनि जिब्रो रसाउने खालको अचार हो। यो चाहिँ टिमुरको छोप अचार भनौँ न, हामीले छोप भन्दा नि हुन्छ यसलाई, अचार भन्दा नि हुन्छ। अब यो कसरी बनाउने भन्ने विषयमा चाहिँ मैले एउटा भिडियो बनाएको छु। यो बनाउँदै गर्दाखेरि चाहिँ मेरो मुख एकदम रसाएको छ। अब हेरौँ तपाईँहरूलाई यसले कतिको तान्छ र कतिको बनाउनमा हेल्प गर्छ। त्यसैले अब यो ढिला नगरिकन भिडियोलाई कन्टिन्यू गरौँ र हामी अचार बनाउन लागौँ है त। अब यसको छोप अचार कसरी बनाउने, के गर्ने, के के सामग्रीहरू चाहिन्छ, हामी त्यतातिर लाग्छौँ है त। यो टिमुरको अचार बनाउनको लागि चाहिँ हामीलाई मुख्य गरी टिमुर, लसुन, खुर्सानी, बिरेनुन र तेल चाहिन्छ। र त्यो टिमुरलाई चाहिँ हामीले सुरुमा राम्रोसँग छानेर यसलाई चाहिँ हामीले ग्राइन्ड गर्नुपर्छ। सानो मिक्सीको सहायताले हामीले यसलाई धुलो बनाउने र धुलो बनाइसकेपछि छुट्याएर राख्ने। त्यसै गरी हामीसित भएको जुन खोर्सानी अथवा लसुनहरू हुन्छ तिनीहरूलाई नै हामीले पेस्ट अथवा धुलो बनाउनुपर्छ। मिक्सरमा राखेर पालै पालो सबैलाई चाहिँ हामीले धुलो बनाउने र बिरेनुनलाई पनि हामीले राम्रोसँग धुलो बनाउनु पर्दछ। र यसरी धुलो बनाइसकेको सबै कुरालाई तयार पारिसकेपछि हामीले सफा एउटा प्यान बसाल्ने, जसमा चाहिँ लो फ्लेममा राखेर जब प्यान तातिसक्छ त्यसपछि हामीले आवश्यकता अनुसार जुन खाने तेल हुन्छ, हामीले तोरी, सनफ्लावर, भटमास जुन पनि युज गर्न सक्छौँ, आफ्नो स्वाद अनुसार चाहिँ हामीले यसलाई प्रयोग गर्ने र राम्रोसँग सबै पिँधमा लाग्ने गरी यसलाई चलाउने र एकछिन छाडिदिने। राम्रोसँग बाफ आइसकेपछि यसमा हामीले अब त्यो पेस्ट बनाएको लसुनलाई हालेर राम्रोसँग चलाउने, राम्रोसँग सबैतिर पर्ने गरी तेल मजाले लाग्ने गरी चलाउने। जब यो लसुन हल्का खैरो खैरो हुन्छ र टुक्रा जोडिन लाग्छ त्यसपछि हामीले यसमा टिमुर हाल्नुपर्छ। यदि हामीलाई टिमुरको स्वाद अलिक धेरै चाहिएको छ भने चाहिँ पहिला खोर्सानी हालेर पनि यसमा बनाउन सकिन्छ। र टिमुर हालेर हल्का चलाएर थोरै सबै तेल लाग्ने गरी चलाएर राम्रोसँग चलाइसके पछाडि हामीले अब यसमा जुन धुलो बनाएर राखेको खोर्सानी छौँ त्यो खोर्सानीलाई चाहिँ मिसाउनु पर्ने हुन्छ। र अब यसमा हामी खोर्सानी मिसाउनु गइरहेका छौँ।
अलिअलि ढुटो, अलिअलि
र यसरी खोर्सानी मिसाइसकेपछि यसलाई हामीले फेरि हल्का एकछिन चलाउने, राम्रोसँग सबैतिर पर्ने गरी पाक्ने गरी राम्रोसँग चलाउने। अब यसलाई हामी केही समय पाक्न छोडिदिन्छौँ र आवश्यकता अनुसार नुन हाल्छौँ र बिरेनुन पनि हामीले आवश्यकता अनुसार हाल्नुपर्छ। र बिरेनुन अलिक धेरै भयो भने चाहिँ स्वाद बिरेनुनको मात्र आउने भएको कारणले गर्दा हामीले थोरै मात्र बिरेनुन राख्नुपर्छ। नुन भने आफ्नो स्वाद अनुसार राख्न सकिन्छ। यदि हाम्रो स्वादले दिन्छ भने हामीले अरू मसलाहरू पनि यसमा राख्न सक्छौँ, जस्तै चिराहरू भयो, सुप धनियाँहरू पनि हामीले यसमा मिसाउन सकिन्छ। हेर्नु त कस्तो राम्रो देखिएको छ अचार। यो अचार हामीले निकालेर चाहिँ यसलाई केही समय चाहिँ सेलाउन छाडिदिनुपर्छ। राम्रोसँग सेलाइसकेपछि हामीले यसलाई एउटा सफा एयरटाइट भाँडोहरूमा चाहिँ राख्न सकिन्छ। सकेसम्म सिसाको भाँडो भयो भने लामो समयसम्म हामीले यसलाई राख्न सकिन्छ। र सबैलाई चाहिँ बट्टामा हालेर राम्रोसँग बिर्को लगाएर हामीले यसलाई पछिसम्म पनि प्रयोग गर्न सकिन्छ। र थुक्पा, चाउमिन, रोटीहरू अथवा हामीले अरू नै जुनसुकै खाजाहरू बनायौँ भने पनि अथवा भातैसँग पनि यसलाई प्रयोग गर्न सकिन्छ। मिठो हुन्छ, एकदमै मिठो बन्छ यो अचार। ल है त साथीहरू, अचार कस्तो लाग्यो एकदम बनाएर चाखेर कस्तो हुँदो रहेछ अनि कमेन्ट गर्नुहोला र सल्लाह सुझाव भए पनि दिनुहोला है त।